मम्मीको गिर्खा यत्रो ठुलो थियो, अनि यहाँ आएर चाहिँ किमो दिँदा दिँदा अनि मम्मीलाई गाह्रो भयो अरे भन्ने सुनेँ। अनि छिटो छिटो माथि गएर हेरेँ मम्मीलाई, बुवाको चाहिँ ठिक ठिकै छ, मम्मीलाई चाहिँ त्यो आजबाट अलिकति गाह्रो हुँदै गएर मम्मीलाई अहिले अलिक होसमै छैन मम्मी।
होसमा हुनुहुन्न है?
अब अहिले चाहिँ कमजोरीले अब खान सक्नु भएन, अनि औषधि अलिक थाम्न सक्नु भएन। अनि अरू हस्पिटलमा गएको सट्टा यहाँ आएको भए चाहिँ मम्मीलाई कति राम्रो भइसक्थ्यो। सुरुमा आएको भए प्राइभेट हो अनि एकदम महँगो, कति पैसा लाग्छ भन्नुभएको थियो।
हजुर हजुर
अनि हामीसँग त कहाँ हुन्छ त्यत्रो त्यत्रो पैसा भनेर अब हामी त गरिब मान्छे, अब सरकारी हस्पिटलतिर गयो, अकाउन्टमा त्यही पैसाहरू अलिअलि आइरहेको छ, त्यही 1.5 लाख जति भएको रहेछ।
हजुर।
नेगेटिभ नेगेटिभ कुराहरू दिमागमा आउँछ। मेरो त आमा बुवा दुइटै त्यस्तो हुनुहुन्छ। अनि अब तर मलाई मेरो पढाइभन्दा पनि मेरो आमा बाउ मलाई चाहिँ ठुलो लाग्छ। कति सक्छ डिस्काउन्टहरू, अब बेडको सबैको हामी डिस्काउन्ट दिन्छौँ भन्नुभएको छ डक्टरले। त्यत्रो हस्पिटल चार्यो मैले, काहीँ पनि क्यान्सरको लागि फ्री बेड, यहाँ फ्री बेड एक हप्ताको हुँदो रहेछ।
पक्कै पनि
मेरो मम्मी त पहिलाको हेरेर धेरै सुधार आएको छ, हार मान्नु हुँदैन भनेर हौसला दिनुभएको थियो है भर्खर।
तपाईँलाई पनि टिबी र टाइफाइड भएको थियो यति सानो उमेरमा पनि?
त्यही 15 देखि 20 लाखसम्म जान्छ भन्नुभएको छ, तर त्योभन्दा धेरै गइसक्यो अरू अरू हस्पिटलमा चार्दा चार्दै, त्यो पनि अलिअलि।
नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, यहाँलाई विभिन्न किसिमको भिडियो सामग्रीहरू पस्किँदै आइरहेका छौँ र आज पनि एकदमै फरक किसिमको एकदमै दर्दनाक भिडियो सामग्री लिएर उपस्थित भएकी छु। जो केही दिन अगाडि सामाजिक सञ्जालमा एकजना बहिनी जो विष्णु माया लोले चाहिँ आफ्नो बाबा मम्मीको लागि बचाइदिनुहोस् मेरो बाबा मम्मीलाई भनेर उहाँले एउटा बिन्ती बिसाएर एउटा भिडियो सम्प्रेषण गर्नुभएको थियो। त्यो भिडियो सारा नेपाली माझ पुगेका छ र त्यो भिडियो हेरेर सायदै मन नरुने कोही पनि छैन होला, मन नदुखाउने कोही पनि छैन होला। र त्यही भिडियो देखेर हामी पनि उहाँलाई केही सहयोग अपिल गर्नको लागि, उहाँहरूको मम्मीको अवस्था बुझ्नको लागि हामी हस्पिटलमै आएका छौँ। र अहिले मेरो साथमा हुनुहुन्छ विष्णु माया लो। उहाँसँगै आज म उहाँको जो मम्मी हुनुहुन्छ, मम्मी बाबा दुवैजना बिराम हुनुहुन्छ र उहाँहरूको मम्मी बाबाको अवस्थाको बारेमा केही कुराकानी गर्नेछु। र यो हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ सेयर गरेर पुर्याइदिनु होला र जति पनि सहयोगदाताहरूमाझ पुर्याइदिनु होला भन्न चाहन्छु। र जे जति आफ्नो साइडबाट सक्नुहुन्छ थोरैभन्दा थोरै, एक थुकी सुकी सयौँ थुकी नदी भने जस्तो थोरैभन्दा थोरै जति सक्नुहुन्छ आफ्नो साइडबाट सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ म बहिनी विष्णु माया लोसँगै केही कुराकानी गर्न चाहन्छु। ओके, विष्णु बहिनी, यहाँलाई स्वागत छ है।
ए नमस्ते।
अहिले कस्तो छ मम्मी बाबाको अवस्था?
बुवाको चाहिँ ठिक ठिकै छ, मम्मीलाई चाहिँ त्यो आजबाट अलिकति गाह्रो हुँदै गइरहेछ। मम्मीलाई त्यो सास लिन एकदम गाह्रो भइरहेछ, अनि अहिले अक्सिजनहरू दिएर दिइरहेछ, अनि अहिले अलिक होसमै छैन मम्मी।
हजुर, होसमा हुनुहुन्न है। बिहानसम्म बोलिरहनु भएको थियो अरे नि होइन?
बिहानसम्म चाहिँ बोलिरहेको थियो, त्यो म इन्टरभ्यू लिइरहेको थिएँ बाहिर, अनि मम्मीलाई गाह्रो भयो अरे भन्ने सुनेँ। अनि छिटो छिटो माथि गएर हेरेँ मम्मीलाई गाह्रो भएछ अलिकति। अनि
जस्तो यो हस्पिटलमा ल्याउनु भएको चाहिँ कति दिन भयो?
यो एक हप्ता जति भइसक्यो।
जस्तो अरू हस्पिटलमा तपाईँहरूले धेरै हस्पिटल घुमाउनु भयो भन्नुभयो होइन, चाबेलको मेडिकेयर, भक्तपुरको क्यान्सर हस्पिटल, त्यसपछि अन्तिममा चाहिँ तपाईँहरूले यहाँ ल्याउनु भयो होइन। यहाँ ल्याएपछि केही सुधारहरू भएको छ कि छैन मम्मीको?
मम्मीको गिर्खा यत्रो ठुलो थियो, अनि यहाँ आएर चाहिँ किमो दिँदा दिँदा सबै मेडिसिनहरू सबै दिँदा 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 सानो भएको। अनि अब अहिले चाहिँ कमजोरीले अब खान सक्नु भएन, अनि औषधि अलिक थाम्न सक्नु भएन।
ए हजुर
अनि पहिलाको हेरेर त कति सुधार आएको यो हस्पिटल आएर, तर अरू हस्पिटलमा गएको सट्टा यहाँ आएको भए चाहिँ मम्मीलाई कति राम्रो भइसक्थ्यो सुरुमा आएको भए।
हजुर हजुर।
अनि
त्यस तपाईँहरूले पहिल्यै यो हस्पिटल थाहा पाउनु भएको भए सायद तपाईँको मम्मीलाई यति बेला केही बिसेक भइसक्थ्यो होइन?
होइन, थाहा थियो, पहिल्यैबाट थाहा थियो हस्पिटल प्राइभेट हो अनि एकदम महँगो, कति पैसा लाग्छ भन्नुभएको थियो मान्छेहरूले, मान्छेको भनाइ सुनेको।
थाहा थियो। हजुर
फेरि निको चाहिँ हुन्छ, पैसा धेरै लाग्छ भन्यो। अनि हामीसँग त कहाँ हुन्छ त्यत्रो त्यत्रो पैसा भनेर अब हामी त गरिब मान्छे, अब सरकारी हस्पिटलतिर गयो, सरकारी हस्पिटल पनि त्यस्तै हुँदो रहेछ।
हजुर
अनि
हजुर। जस्तो तपाईँको केही दिन अगाडि मात्रै होइन एउटा तपाईँले फेसबुकमा चाहिँ भिडियो बनाएर हाल्नुभएको थियो होइन, मेरो बाबा मम्मीलाई बचाइदिनुहोस् होइन, हामीसँग आर्थिक अवस्था एकदमै कमजोर छौँ भनेर तपाईँले एकदमै आफ्नो हुन्छ नि पुकार एकदमै एउटा अनुरोध गरेर चाहिँ एउटा भिडियो जुन फेसबुकमा हाल्नुभएको थियो होइन, त्यो भिडियो धेरैभन्दा धेरै अहिले धेरै दर्शकहरूमाझ पुगेको छ होइन। कति दर्शक श्रोताहरूले सायद त्यही भिडियो हेरेर कति आर्थिक सहयोगहरू पनि गरिरहनु भएको होला र त्यही भिडियो देखेर हामी पनि आज तपाईँको हुन्छ नि त्यो तपाईँको पुकारलाई सुनेर, तपाईँको त्यो चित्कारलाई सुनेर चाहिँ हामी केही आर्थिक अपिल गर्नकै लागि भनेर हामी तपाईँको माझ आएका छौँ होइन। र अब कतिको अहिले त्यो कति तपाईँहरूलाई अहिले पहिलाभन्दा अलिक केही सहयोगहरू पनि आइरहेको होला होइन, कस्तो छ, केही सहयोगहरू आइरहेको छ, कस्तो छ बहिनी?
अहिले चाहिँ अकाउन्टमा त्यही पैसाहरू अलिअलि आइरहेको छ।
हजुर
त्यो अघि मैले अकाउन्टमा यसरी मोबाइल मेरो मेसेज आउँछ, त्यही 1.5 लाख जति भएको रहेछ।
हजुर
अनि त्यही अब अनि अहिले चाहिँ त्यही दिनमा त्यही 20-25 जना आउनुभयो आज सहयोग गर्नलाई, हस्पिटलमा आमा बुवा भेट्नलाई।
हजुर। सायदै तपाईँले अब हुन्छ नि आफ्नो आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि यो कति मान्छेले अकालमै ज्यान गुमाउँछन् होइन। सायद तपाईँले योभन्दा पहिल्यै तपाईँको यो अवस्थालाई होइन अब दर्शकमाझ पुर्याउनु भएको भए सायदै अलिक अगाडि नै तपाईँको मम्मीको अवस्था पनि सुधार हुन्थ्यो कि भन्ने एउटा हामीलाई लाग्यो होइन। अब हुन त तपाईँले एउटा अन्तिम स्टेजमै आएर तपाईँलाई पनि एउटा आतेश लाग्यो, उदास लाग्यो होइन, तपाईँलाई अब के गरौँ कसो गरौँ भयो, अन्त्यमा आएर तपाईँले यो भिडियो बनाउन बाध्य हुनुभयो होइन। त्यस कारणले गर्दा तर पनि केही छैन बहिनी, चिन्ता नगर्नुहोस्, हरेस नखानुहोस्, पक्कै पनि एक दिन तपाईँको मम्मी सन्चो हुनेछ होइन। जस्तो तपाईँको त्यो चित्कार सुन्दाखेरि मलाई पनि मन छिया छिया हुन्छ होइन। 17 वर्षको उमेर हुनुहुन्छ होइन, 17 वर्षको उमेरमा यति ठुलो भार बोकिरहनु भएको छ होइन, कस्तो लाग्छ कहिलेकाहीँ?
हजुर।
एकदमै अभागी फिल, जन अभागी रहेछु भन्ने जस्तो पनि लाग्छ होला, कस्तो लाग्छ कहिलेकाहीँ तपाईँलाई?
नेगेटिभ नेगेटिभ कुराहरू दिमागमा आउँछ। अरूहरूको फ्यामिलीमा कति खुसी हुन्छ, आमा बाउ पनि राम्रो हुन्छ, मेरो त आमा बुवा दुइटै त्यस्तो हुनुहुन्छ। अनि अब म पढ्ने उमेरमा मैले पढ्न पनि पाएको छैन, अहिले आमा बुवाको लागि हिँडिरहेको छु। तर मलाई मेरो पढाइभन्दा पनि मेरो आमा बाउ मलाई चाहिँ ठुलो लाग्छ। त्यही कारण मैले अहिले पढाइ भए पनि अहिले नपढेर म मेरो आमा बाउको लागि म अघि बढिरहेको छु।
पक्कै पनि एकदमै के भन्ने, अब भगवान भरोसा गरौँ होइन, पक्कै पनि तपाईँको आमा बुवालाई चाँडोभन्दा चाँडो सन्चो हुनेछ। अब दुवैजना एकै समयमा बिराम हुँदाखेरि एकदमै गाह्रो होइन। अब बिराम भन्ने कुरा त्यही पनि नर्मल बिराम भए त सायदै ठिकै हुन्थ्यो होला, सन्चो पार्न सकिन्थ्यो होला, तर दुवैजनालाई क्यान्सर भएको छ होइन, एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ उहाँहरू। वल्लो बेड पल्लो बेडमा मम्मी बाबालाई राखेर बिचमा तपाईँ बसिरहनु भएको छ होइन, यति सानो उमेरमा एउटा यति ठुलो जिम्मेवारी वहन गरिरहनु भएको छ। अहिले बाबालाई चाहिँ कस्तो छ?
अहिले बाबालाई त ठिकै छ, यस्तो घाँटीको रेडिएसन गर्दै हुनुहुन्छ। अनि पहिलाकोहरू त धेरै सुधार आएको छ बुवाको, स्वर त ठ्याप्पै थियो, स्वरै थिएन, अहिले त धेरै स्वर आएको छ। त्यो रेडिएसन गरेपछि स्वर खुल्यो।
हजुर। तपाईँको पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो, कतिमा पढ्दै हुनुहुन्थ्यो?
म चाहिँ जोरपाटी, काठमाडौँ जोरपाटी बौद्धको छेउमै छ, बौद्ध जोरपाटी वज्र इन्टरनेसनल कलेज, कक्षा 12 मा पढ्दैछु, होटल म्यानेजमेन्ट सब्जेक्ट लिएर।
कक्षा 12मा पढ्दै हुनुहुन्थ्यो। अहिले मम्मी बाबाको कारणले गर्दा आफ्नो पढाइलाई पनि स्थगित राख्नु भएको छ होइन?
हजुर, अब पढेर अब के गरेर आमा बुवा गयो पाल्ने सोच थियो, तर त्यो पनि पुरा भएन अहिले।
सायदै तपाईँ जस्तो सोच्ने छोरी सायदै कमै हुन्छन् होला होइन। यति यो उमेरमा तपाईँ रमाइलो गर्दै, हाँसखेल गर्दै, नयाँ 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 ठाउँ घुम्दै र हिँड्ने बेलामा होइन, तपाईँले यति ठुलो अहिले आफ्नो आमा बाउको जिम्मेवारी वहन गरेर हिँडिरहनु भएको छ होइन। परिवारमा चाहिँ कतिजना हुनुहुन्थ्यो, कतिजना छोराछोरी हुनुहुन्छ तपाईँहरू?
परिवारमा चाहिँ दुईवटा दाइ, दिदी, म गरेर 4 जना।
चारजना। तपाईँ चाहिँ कान्छी छोरी हुनुहुन्छ?
हजुर, कान्छी अनि जेठो अर्को कान्छो दाइ चाहिँ हेर्दै हुनुहुन्छ मम्मीलाई।
हजुर।
अनि जेठो दाइ चाहिँ त्यही टाइम टाइममा आएर हेरेर जानुहुन्छ, रिक्सा चलाउनुहुन्छ।
ए हजुर।
जेठी दिदी चाहिँ हेटौडामा हुनुहुन्छ, बिहे गरेर जानुभएको छ।
हजुर।
अनि हेर्ने चाहिँ मै हो अहिले मेन चाहिँ।
मम्मी अब अघि त भन्दै हुनुहुन्थ्यो, हजुरको ठुलो मम्मीसँग नि हामीले केही कुराहरू गऱ्यौँ होइन।
अघि भर्खरै सिन्धुलीबाट आउनुभएको थियो।
हजुर, भर्खरै आउनु भएको रहेछ, टाढाबाट आएँ मेरो बहिनीलाई हेर्नलाई, तर बोलेन, बहिनी बहिनी भने बोलेन भन्नुभयो। एकदमै मन दुख्यो होइन, मेरो बहिनीले बोलेन, मेरो बहिनीले मलाई दिदी भनेन भनेर एकदमै भन्नुभयो। मेरो एकदमै मन छिया छिया भयो होइन। जस अघि बिहानसम्म चाहिँ बोल्दै बोल्दै थियो अरे, म ढिलो आइपुगेँ, मेरो बहिनीलाई मैले बोलाउन पाउँदिनँ होला भन्दै उहाँले पनि आफ्नो हुन्छ नि एकदम पीडा व्यक्त गर्नुभयो, आँसु झार्नुभयो, एकदमै मन दुख्यो होइन। अहिले जस्तो उहाँको बोली नै बन्द भएको हो मम्मीको?
होइन, यो दबाई ओभर दबाई त अब कमजोर भएपछि त धेरै हुन्छ नि, अनि त्यसकारण लट्ठेको जस्तो हुने अनि अर्को होसमै छ हुनुहुन्न।
हजुर।
अनि
बोल्न सक्नुहुन्न है?
अहिले बोल्नु सक्नुहुन्न, त्यो अक्सिजन लाग्छ अनि त्यसैले।
हजुर। त्यस बोलाउँदा चाहिँ बोल्नुहुन्छ नि, जस्तो नर्मल अवस्थामा?
अहिले पहिला बिहान चाहिँ थियो, अहिले अलिकति अलिकति गाह्रो भएको छ मम्मीलाई।
श्वास प्रश्वासमा अलिक प्रब्लमै छ हो, अक्सिजन लगाइरहेको होला होइन?
हजुर, लगाइरहेको छ।
अब यहाँ हस्पिटलमा आउनुभएको अब केही समय भयो, अझै पनि सायद अब क्यान्सर जस्तो रोग होइन अब निको बनाउन गाह्रै हुन्छ, टाइम पनि लाग्छ होइन। अनि यहाँको डाक्टरहरूले चाहिँ के भन्नुभएको छ, कति समयपछि अलिक के सुधार हुन्छ, के गर्नुपर्छ, कति खर्च लाग्छ, के के भन्नुभएको छ यहाँको डाक्टरहरूले चाहिँ?
त्यही अब राम्रै भइरहेको थियो, एक्कासी मम्मीलाई सास फेर्न गाह्रो भएर चाहिँ अक्सिजन लगाइरहेको छ। अनि अहिले चाहिँ अलिक गाह्रो जस्तै छ मम्मीलाई।
हजुर।
अनि अहिले भर्खर हस्पिटलको मेन डक्टरसँग कुरा भएको थियो, अनि बहिनी चिन्ता नगर, राम्रै हुन्छ, अब हामीले जति सक्छ डिस्काउन्टहरू अब बेडको सबैको हामी डिस्काउन्ट दिन्छौँ भन्नुभएको छ डक्टरले।
हजुर।
तर म यत्रो हस्पिटल चार्यो, त्यत्रो हस्पिटल चार्यो, मैले काहीँ पनि क्यान्सरको लागि फ्री बेड अनि त्यो यस्तो काहीँ मैले सुन्दै सुनिनँ, यहाँ आएर मात्रै थाहा पाएको यहाँ फ्री बेड एक हप्ताको हुँदो रहेछ।
पक्कै पनि। हजुर।
त्यत्रो भक्तपुर क्यान्सर हस्पिटलमा पनि बस्यो, त्यहाँ पनि थाहा नै भएन मलाई।
हजुर। जस यहाँ चाहिँ धेरै राम्रो फेसिलिटी छ होइन, बिरामीहरूलाई पनि धेरै सन्चो बनाएको उदाहरणहरू पनि छ होइन, एकदमै राम्रो।
हजुर।
अब जस अहिले ठाउँमा आउनुभएको छ तपाईँहरू, एकदमै राम्रो हस्पिटलमा आउनुभएको छ होइन।
भर्खर एउटा दाइ भेटेको थियो, मम्मीको यहीँ उपचार भइरहेको रहेछ।
हजुर। हजुर।
बहिनी तिम्रो भिडियो हेऱ्यो, लास्टमा त मै गएको हस्पिटल पो रहेछ, मेरो मम्मी त पहिलाको हेरेर धेरै सुधार आएको छ, हार मान्नु हुँदैन भनेर हौसला दिनुभएको थियो है भर्खरै माथि वार्डमा।
हजुर। हजुर। तपाईँ हुन त यस्तो अवस्थामा जसलाई पनि नेगेटिभ सोच आउनु भनेको स्वाभाविकै हो होइन। अब यता हेऱ्यो केही छैन, उता हेऱ्यो केही छैन, अब सहयोग आउने कहीँबाट छैन, आउने बाटो छैन, आम्दानी छैन होइन। तपाईँले भन्नुभएको थियो जस मलाई एकदमै बिल्डिङमा गएर हाम फाल्नु मन लाग्छ, मर्नु मन लाग्छ भनेर एकदमै हुन्छ नि, एकदमै मन छुने तपाईँले शब्दहरू पनि प्रयोग गर्नुभएको थियो होइन। सायद तपाईँले यही पीडै सहन नसकेर होला होइन।
हजुर,
एकदमै अब पक्कै पनि आफ्नो आमा बाउ हो, मन दुख्छ, मन पोल्छ होइन। अब जसलाई पनि अब तपाईँलाई त्यस्तो परेको छ, तर म पनि फिल गर्न सक्छु होइन। हामी सबै एउटै हो, छोराछोरी नै छौँ हामी होइन। अब आफ्नो आमा बाउलाई सम्झेर जसलाई पनि मन दुख्छ, तपाईँको ठाउँमा बसेर मैले पनि फिल गरेँ बहिनी होइन। एकदमै मन दुख्यो, एकदमै चित्त दुख्यो, एकदमै आँसु आयो होइन। र मैले तपाईँको भिडियोलाई पनि धेरै सेयर गरेँ र कति हुन्छ नि धेरैजना मान्छेहरूले अब म पनि सहयोग गर्न चाहन्छु भन्ने कुराहरू पनि राख्नु भएको छ। पक्कै पनि यो भिडियोलाई चाहिँ अझै पनि हेरेर होइन धेरैभन्दा सेयर गरिदिनु, धेरै सेयर गरिदिनु होला। विष्णु बहिनीको एकदमै हुन्छ नि पुकारलाई सुनिदिनु होला। उहाँहरूको आर्थिक अवस्था कमजोर भएकै कारण अहिलेसम्म उहाँको मम्मी बाबा एकदमै नाजुक अवस्थामा हुनुहुन्छ। बाबाको केही आशा पलाएको छ, बाबा केही अलिकति सुधार आएको छ, तर मम्मीको जीवनमा चाहिँ अझै पनि, मम्मीको स्वास्थ्यमा चाहिँ अझै पनि सुधार नआएको कारणले गर्दाखेरि होइन, अझै पनि उहाँहरूले आर्थिक अवस्था एकदमै हुन्छ नि, आर्थिक अवस्था कमजोरै भएर उहाँहरूले अझै पनि दर्शक श्रोताहरूमा चाहिँ यो अझै पनि उहाँहरूले अनुरोध गरिरहनु भएको छ होइन। जस्तो अब यति उति खर्च लाग्छ भनेर चाहिँ उहाँहरूले तपाईँलाई भन्नुभएको छ?
त्यही 15 देखि 20 लाखसम्म जान्छ भन्नुभएको छ, तर त्योभन्दा धेरै गइसक्यो अरू अरू हस्पिटलमा चार्दा चार्दै। त्यो पनि अलिअलि मम्मी बुवाले अब दुःख गरेर कमाउनु भएको, त्यो पनि हस्पिटलमै गयो।
हजुर।
अब त्यो दुःख गरेको अब कमाइ मेरो छोराछोरीहरूको लागि भनेर राख्नु भएको थियो होला, त्यो पनि सकियो। अनि अलिअलि मिडियाबाट पनि आएको थियो त्यो 7-8 लाख, अनि त्यो पनि हस्पिटलमा सकियो।
मम्मीलाई चाहिँ यस्तो कहिलेबाट भएको बहिनी?
यो 76 साल 75 सालको जेठदेखि सुरु भएको।
ए अलिक
जेठको सुरु महिना सुरुको गतिमा चाहिँ मलाई टिबी र टाइफोइड भएको थियो। अनि 9 दिन टेको हस्पिटलमा राख्यो।
ए हजुर हजुर।
अनि त्यहाँबाट मलाई डिस्चार्ज गरेर घर ल्यायो। ठ्याक्क त्यसको एक हप्तामै मम्मीलाई गिर्खा आयो घाँटीमा।
तपाईँलाई पनि टिबी र टाइफाइड भएको थियो यति सानो उमेरमा पनि? के कारणले तपाईँलाई चाहिँ त्यस्तो भयो?
खै त्यो म त्यो मोमो पसलमा काम गर्थेँ।
ए हजुर
अनि त्यही काम गरिरहेको थिएँ, एक्कासी ज्वरो आयो।
हजुर।
अनि केही पनि देखेन मैले, अनि एक्कासी बेहोस भएँ म त्यहीँ। अनि त्यसपछि उता लगेपछि त्यो टिबी र टाइफोइड एकैचोटि भएर रहेछ।
तपाईँलाई टिबीहरू सन्चो भयो?
6 महिना दबाई खाएर पुरै निको भयो।
अहिले समय कम्प्लिटली अहिले सन्चो हुनुहुन्छ? तपाईँलाई केही प्रब्लम छैन नि होइन?
छैन अहिले, त्यही अहिले हात जोड्नेको यस्तो हात जोड्नेहरू दुख्छ चिसोमा।
तपाईँलाई पनि त्यस्तो समस्या छ? सबैलाई अब घरको सबैलाई एक एकवटा समस्या रहेछ तपाईँहरूमा आज होइन। तपाईँलाई पनि अब त्यस्तो भएर सन्चो हुनुभयो। अहिले मम्मी बाबालाई त झन् गाह्रै अवस्था छ होइन। पक्कै पनि भगवान्सँग भरोसा राख्नुहोस्, तपाईँको मम्मी बाबालाई एक दिन अवश्य पनि ठिक हुनेछ होइन। धेरै दर्शक श्रोताहरूले अझै तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ र अझै पनि सहयोग गर्नुहुनेछ होइन, र गर्नुहोला, म यही भन्न चाहन्छु। र अब हुन्छ नि भन्ने कुरा यही हो, अब त दर्शकहरूलाई सुनाउने कुरा यही हो होइन। हामीले अरू अरू कुराहरू अब यहाँ राख्ने कुरा छैन। तपाईँको अहिले मम्मीको अवस्थाको मम्मीको स्वास्थ्यको अवस्था कमजोर भएकै कारणले गर्दाखेरि हामी पनि केही भिडियो होइन बनाऊँ, केही अब दर्शक श्रोतामा सम्प्रेषण गरौँ भन्ने उद्देश्यले नै हामी तपाईँमाझ आएका छौँ होइन। हरेस नखानुहोस्, पक्कै पनि तपाईँको मम्मी एक दिन चाँडोभन्दा चाँडो सन्चो हुनुहुनेछ होइन। क्यान्सर जस्तो रोग हो, केही समय त पक्कै पनि लाग्छ होइन। अब कुनै रुगामार्गी ज्वरो आएको चिज होइन, क्यान्सर हो, त्यही पनि अब कुन स्टेजमा हुनुहुन्छ अहिले मम्मीको क्यान्सर?
Third stage.
Third स्टेजमा।
अनि डक्टरले के भन्नुभएको छ भने 100%मा 40% मान्छेहरू अब निको पनि भएको छ, आयु लम्बिएको छ, त्यसैले हार मान्नु हुँदैन, कोसिस गर्नुपर्छ भन्नुभएको थियो डक्टरले।
जस ओके यार, नमान्नुहोस् तपाईँ पनि। अब त तपाईँमा पनि केही ऊर्जा थपिएको छ होइन। हिजो अस्ति तपाईँ एक्लो हुनुहुन्थ्यो, मिडियाको साथ थिएन होइन, तपाईँलाई आउने बाटो कहीँ थिएन, तपाईँ आफूसँग जति पैसा थियो सबै सकिसकेको थियो।
हजुर।
त्यसकारण तपाईँले त्यो एउटा हुन्छ नि आफूले आफूलाई गाह्रो भएकै कारण तपाईँले त्यो एउटा तपाईँको पीडालाई चाहिँ तपाईँले एउटा भिडियोमा तपाईँले सम्प्रेषण गर्नुभयो होइन। त्यो सबै तपाईँको चित्कार, तपाईँको पुकारलाई धेरै दर्शकहरूले बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। तपाईँको भिडियो धेरैभन्दा धेरै दर्शक श्रोतामा पुगिसकेको छ। अब हरेस नखानुहोस्, अब हार नमान्नुहोस् होइन। पक्कै पनि तपाईँको साथमा हामी छौँ होइन। अब धेरै हामी लगायत हामी धेरै दर्शक श्रोताहरू हुनुहुन्छ। अब आँट गर्नुहोस्, हिम्मत गर्नुहोस् होइन। हुन त तपाईँको सानो उमेर छ, तर सानो उमेरमा यति ठुलो जिम्मेवारी वहन गरिरहनु भएको छ तपाईँले होइन। एउटा भनौँ न यो उमेर भनेको एकदमै अब कतिपय मान्छेको यति बेला राम्रोसँग दिमागै आएको हुँदैन क्या, आफ्नो खुसी आफ्नो रहरमै पुरा हामी त्यतिमै तल्लीन हुन्छौँ होइन। तर तपाईँले यति ठुलो जिम्मेवारी वहन गर्नुभएको छ एउटा छोरी भएर होइन। यति ठुलो जिम्मेवारी, एउटा यति व्यावहारिक हुनुभएको छ, सायद तपाईँले समयले पनि सिकाएको हो होइन। त्यो तपाईँ आफै पनि बनेको होइन, समयले सिकाएको हो, समय परिस्थितिले बनाएको हो। पक्कै पनि हिम्मत नहार्नु, हिम्मत हुन्छ नि, कहिले पनि हिम्मत नहार्नुहोस् होइन। एकदमै स्ट्रङ भएर अघि बढ्नुहोस्। र अब चाहिँ बहिनी अन्त्यमा छौँ होइन, जति कुरा गरे पनि लास्टमा हामीले कुरा गर्ने त्यही हो, तपाईँकै मम्मीको लागि सहयोग अपिलकै लागि हो होइन। अब अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
म दर्शक विदेशमा स्वदेशमा रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनी साथीहरू सबैलाई म के भन्न चाहन्छु भने मेरो मम्मी र बुवालाई बचाइदिनुहोस्। अब मम्मी र बुवा बिना संसारै अँध्यारो हुन्छ। अनि म मम्मी बुवा भयो भने म त बाँच्दिनँ जस्तो पनि लाग्छ। त्यसैले मेरो मम्मी बुवालाई बचाइदिनुहोस् भन्न चाहन्छु।
ओके दर्शक श्रोताहरू, उहाँहरूले तपाईँहरूले सायद पक्कै पनि धेरैभन्दा धेरै पहिला पनि हेरिसक्नु भएको छ, बहिनीको चित्कार, बहिनीको पुकार देखिसक्नु भएको छ। पक्कै पनि आमा बाबा भनेको हाम्रो भगवान् हो, उहाँहरू नभए हाम्रो संसारै अधुरो हुन्छ। त्यसैले उहाँले आफ्नो आमा बाबालाई बचाउनको लागि चाहिँ उहाँले हात जोड्नु भएको छ यहाँहरूमाझ। जति पनि यो भिडियो हेर्नुहुने दर्शक श्रोताहरूले थोरैभन्दा थोरै जति सक्नुहुन्छ सहयोग गरिदिनु होला र उहाँको मम्मी बाबालाई केही सहयोग गरिदिनु होला भन्न चाहन्छु। र बहिनी हरेस नखानुहोस् होइन, पक्कै पनि तपाईँको मम्मी बाबालाई एक दिन सन्चो हुनेछ है त।
हजुर हुन्छ।